प्रधानमन्त्री मोदीले उत्तर पूर्वी क्षेत्रमा आफ्नो प्रकारको पहिलो गौशालाको भर्चुअल रूपमा उद्घाटन गरे। नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। उत्तर पूर्वमा पशु कल्याण र संरक्षणको दिशामा एक ऐतिहासिक पहल अन्तर्गत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज बागडोगराबाट मामरिङ गौशालाको भर्चुअल रूपमा उद्घाटन गरे। 17 करोड रुपियाँको लागतमा राज्य योजना अन्तर्गत विकसित गरिएको यो अद्वितीय सुविधा पाकिम जिल्लाको अम्बा जिपियुको मामरिङमा अवस्थित छ र 7.31 एकरमा फैलिएको छ। मामरिङ गौशाला सम्पूर्ण उत्तर पूर्वी क्षेत्रमा आफ्नो प्रकारको पहिलो गौशाला हो। यो परित्याग गरिएका जनावरहरू, वधबाट उद्धार गरिएका र सङ्कटमा परेका जनावरहरूलाई आश्रय प्रदान गर्न तयार गरिएको हो। यो पहलले स्वदेशी पशु प्रजातिको संरक्षण र जैविक पशुपालनलाई प्रबन्धन गर्ने व्यापक दीर्घकालीन दृष्टिकोणलाई प्रतिनिधित्व गर्दछ। गौशाला अत्याधुनिक पूर्वाधारले सुसज्जित छ, जसमा 210 जनावरहरूलाई राख्न सक्ने 8 पशु गोठहरू समावेश छन्। यसमा क्वारेन्टिन र आइसोलेसन युनिटहरू, पूर्ण रूपमा कार्यात्मक पशु चिकित्सा क्लिनिक, दाना र घाँस भण्डारण सुविधा, पोस्टमर्टम युनिट र एक निर्देशित दफन भूमि पनि छन्। जनावरहरूको उचित पोषण सुनिश्चित गर्न परिसरलाई कङ्गो सिग्नल घाँस, नर्कट जायन नेपियर CO2 र विभिन्न रुखहरूको घाँसले भरिएको बगैँचा पनि छ। यो सुविधा आधुनिक कृषि मेसिनरीले पनि सुसज्जित छ, जसमा brush cutter, power tiller, chaff cutter र जनावरहरूका लागि सेन्सर सक्षम समाज ब्रसहरू समावेश छन्। थप सुविधाहरूमा सुरक्षा र सञ्चालन दक्षताका लागि सौर्य सञ्चालित कम्पाउन्ड लाइटिङ र सीसीटीभी निगरानी समावेश छ। पशुपालन तथा पशु चिकित्सा सेवा विभागले गौशालाको सहज र प्रभावकारी सञ्चालन सुनिश्चित गर्न मानक सञ्चालन प्रक्रिया विकास गरेको छ। यसैगरी प्रधानमन्त्री मोदीले आज नाम्चे जिल्लाको निम्ति नवनिर्मित जिल्ला अस्पताल, गान्तोकको रिज पार्कमा स्वर्ण जयन्ती मैत्रीय मन्जुरी परियोजना, पेलिङको साङ्गाछोलिङमा पेसेन्जर रोपवे र साङखौलाको अटल अमृत उद्यानमा भारत रत्न अटल बिहारी वाजपेयीको प्रतिमाको अनावरण गरेका छन्। उल्लेखनीय छ, प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमण आज प्रतिकूल मौसमका कारण रद्द भयो। प्रधानमन्त्रीले बागडोगराबाट भर्चुअल माध्यमद्वारा सिक्किमका जनतालाई सम्बोधन गर्दै उक्त पूर्वाधारहरूको लोकार्पण गरे। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।